Hi guys,
Hello guys.
welcome back to my YouTube channel. It's me Anusha Sigdel. अहिले चाहिँ हामी कहाँ छौँ भनेर हजुरहरूले गेस गर्न सक्नु हुँदैन होला, किनकि मैले काठमाडौँबाट आउँदाखेरि भ्लग बनाइनँ, सिधै यहीँबाट स्टार्ट गरेको हो। सो अहिले चाहिँ हामी पोखरामा छौँ होइन। हिजो बेलुका गाडी चढेर अहिले बिहान पोखरा आइपुग्यौँ। अनि आएर चाहिँ होटेलमा चेक इन गरिसकेपछि चाहिँ रेडी सेडी भएर अब चाहिँ हामी मन्दिर जाँदैछौँ है, तालबाराही मन्दिर जाँदैछौँ। रेडी भएर कस्तो देखेछौँ हामी भन्नु होला, कस्तो देखेका छौँ हामी?
Very pretty, the prettiest of all.
ए दुईवटा क्विनहरू अनि अर्की क्विन चाहिँ यता छिन्। यिनीहरू क्विन नभए नि म चाहिँ हो है। ल हाम्रो केटीहरू चाहिँ कता जान लाग्नुभएको?
मन्दिर।
मन्दिर। हामी चाहिँ तालबाराही मन्दिर जाँदैछौँ। पोखरामा चाहिँ बिहान हामी गाडी उत्रेदेखि नै पानी परेको बल्ल रोकिएको छ। सो आज दिनभरि चाहिँ, भोलि दिनभरि चाहिँ पानी नपरिदियोस् भन्ने हाम्रो चाहना छ। अब हेरौँ के हुन्छ, नत्र यहाँ पोखरामा त एनी टाइम पानी पर्ने, पानी र नानीको केही टुङ्गो छैन भन्छ नि, त्यो चाहिँ पोखरामै हुने हो नि त। ए भएर अब चाहिँ हामी मन्दिरतिर लागेको, टक टक हिँडेर। सो मन्दिरमा गएर चाहिँ हजुरहरूलाई देखाउँछु कस्तो छ के छ है त गाइजहरू। ल गाइजहरू, हामी चाहिँ लेकमा आइसकेको छौँ, फेवा लेक। यसलाई चाहिँ फेवा लेक भन्छ है, थाहा छैन भने फेवाताल भन्छ। सरी हामी चाहिँ त्यहाँ पुग्नुपर्ने हो, त्यहाँ मन्दिर छ नि त्यहाँ हो, त्यहाँ पुग्नुपर्ने हो। अब त्यहाँ जाने हो सर। हाम्रो केटीहरू चाहिँ यताबाट हिँडिरहनु भएको छ। गर्मी छ लास्टै, यति यति बिहान बिहान यस्तो गर्मी छ कि पानी पनि अलिअलि छिटाइरहेको छ र पनि गर्मी भइरहेछ लास्टै। साथीहरू हामी चाहिँ आइपुग्यौँ डुङ्गा चढ्ने ठाउँमा। 10-15 मिनट हिँडेर टक्कसँग आइपुग्यौँ। अब यहाँबाट चाहिँ सर डुङ्गा चढेर मन्दिर जानुपर्ने हुन्छ हामी चाहिँ। हेर्नुहोला, हेर्दै गर्नुहोला। ल टिकट काट्न गए केटीहरू चाहिँ। अब चाहिँ हामी त्यस्तो भिड चाहिँ छैन है, किनकि अहिले अफ सिजन भएर पनि होला सायद, त्यस्तो खासै त्यस्तो साह्रो भिड चाहिँ छैन। ल हामी बसिसक्यौँ है। कस्तो लागिरहेछ त?
एकदम रमाइलो, भेरी फन।
रमाइलो लागिरहेछ? ओ my God,
अघि डर लाग्छ,
अब चाहिँ डर लाग्यो।
डरै लागेको छैन भनेपछि
फर्स्ट टाइम हो?
होइन, बच्चामा हो तर मेरो पनि फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है मेरो चाहिँ, यो सेकेन्ड टाइम पोखरा। सबैको फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड टाइम।
मेरो फर्स्ट टाइम होइन, म बच्चामा आएको हो।
ए मतलब ठुलो भइसकेको त, म त ठुलो भइसकेपछि सेकेन्ड टाइम भयो। हामी अब मन्दिर जाँदैछौँ चट्टसँग यहाँ बसेर, एकदमै रमाइलो भइरहेछ।
मेरो फर्स्ट टाइम। दाइ आज पानी अलिक धेरै बढेको हो।
फेवातालमा साइली डुङ्गा सालल सम्झनामा तिम्रो।
ल अब हामी मन्दिर आइपुग्यौँ, तालबाराही मन्दिर आइपुग्यौँ। दाइले डुङ्गा चलाइरहनु भएको छ, हेर्नु होला। डर पो लाग्ने रहेछ अलिकता यस्तो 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 हुँदाखेरि।
अलि यता यता जाँदो रहेछ कि गर्दाखेरि पनि हो क्या। त्यो के हो, लोटस हो?
केटीहरू, हाम्रो केटीहरू।
ए यस्तो यस्तोमा त कायक त गुडुक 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 गर्छ नि।
अब चाहिँ हामी मन्दिर दर्शन गऱ्यौँ, सबैजना तिनैजनाले मन्दिर दर्शन गरेर चाहिँ अब हामी फेरि फर्किन लागेको मन्दिरबाट। हामी यहाँ मन्दिरमा छौँ।
यो धेरै टाइट बनाएको छ कि।
एकदम मजा आयो मन्दिर दर्शन गरेर। कस्तो लाग्यो?
रमाइलो भयो। यस, सबैजनालाई को लागि आशीर्वाद मागिदिएको छौँ हामीले। सबैजना राम्रो होस्, फलोस् फुलोस्, उन्नति होस् सबैजनाको। भगवान्ले सुनिदिउन् मैले दिएको त्यो, मैले गरेको वचन होइन। त्यही हो साथीहरू। अब चाहिँ हामी जान्छौँ। यहाँ नरिवल खाएको, यहाँ ग्लासमा के अड्क्यो। ल अब हामी जान्छौँ। अब गएपछि कहाँ जान्छौँ अनि हजुरहरूलाई देखाइहाल्छौँ। हजुरहरू हेर्दै गर्नु होला है, प्लिज स्किप नगर्नु होला।
फेवातालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सालल,
पानी नै भेट्थेँ। ओ मलाई चाहिँ नभिजाए यो
सम्झनामा तिम्रो
ल अर्को अब नेक्स्ट सबकोमा यस्तो हात कपाल मिला।
तस्बिर झलल, सम्झनामा तिम्रो।
गाइस अब हामी चाहिँ कहाँ जान लागेको? बिन्दबासिनी मन्दिर जान लागेको। यहाँबाट चाहिँ दुईवटा गाडी चेन्ज गर्नुपर्ने रहेछ तालबाराहीबाट। सो अब हामी फर्स्ट गाडीमा चढ्यौँ, त्यसपछि अब सेकेन्ड गाडीमा चढेर बिन्दबासिनी मन्दिर पनि दर्शन, मन्दिर चाहिँ दर्शन गरिसक्छौँ आज। अनि त्यसपछि खानासाना खाएर अनि यतापट्टि साइट सिइङ गर्छौँ। सो हेर्नु होला, अब बिन्दबासिनीमा गएर देखाउँछु हजुरहरूलाई है त। गाइज अब हामी चाहिँ बिन्दबासिनी मन्दिर आएको छौँ। हेर्नु होला यहाँको भ्यू कस्तो छ। ल अब चट्टसँग यहाँ मन्दिर दर्शन गर्ने, अलिकति हिँड्नुपर्छ हो जस्तो लाग्छ। ल गाइस मन्दिर पनि दर्शन गरियो, बिन्दबासिनी मन्दिर दर्शन गरेर निस्क्यौँ मन्दिरबाट बाहिर। अब चाहिँ 11 बजिसकेको छ, खाना खानुपर्छ। लालाक लुलुक भइसक्यो जिउ। हिजो पनि बेलुका केही खाएको छैन, घरबाटै खाएर आएको हो थोरै थोरै। गाडीमा पनि केही त्यस्तो खाइएन। सो अहिले चिया मात्रै खाएको छौँ हामीले, केही खाएको छैन। सो अब चाहिँ निस्किसक्यौँ, अब खाना खानुपर्छ। अनि खाना खाएर फेरि होटेलमा गएर हामी बसेको, त्यहाँ गएर चाहिँ ड्रेस चेन्ज गरेर फेरि निस्किनु पर्ने हुन्छ घुम्नलाई। हेर्दै गर्नु होला है त, don't miss. कस्तो हुन्छ मेरो पोखराको भ्लग फर्स्ट टाइम। आउनु त म अस्ति नै पनि आएको थिएँ 2-4 वर्ष अगाडि, त्यतिखेर चाहिँ मैले भ्लग स्टार्टै गरेको थिएन, फोन पनि थिएन गतिलो। So yeah this time let's see.
One eternity later.
ल गाइजहरू खानासाना खाएर आएर होटेलमा ड्रेस चेन्ज गरेर राम्री राम्री भएर अघिका क्विनहरूलाई हेर्नु अहिले कस्ता देखिनु भएको छ। अघि कुर्ता सुरुवालमा, अहिले न्यू फेसन।
अघि कुर्ता सुरुवाल थियो अहिले वेस्टर्न।
अनि त्यसपछि अब हामी पुम्दीको डेभिस फल्स तमेरो गुफा जाँदैछौँ। अब किनकि आजकै दिन अब भ्याइन्छ भने किन नजाने होइन। अनि हामीले चाहिँ के सोचेको छौँ भने गाडी मतलब सरी इनड्राइभ गरेर जानुभन्दा पनि यहाँ स्कुटरहरू पनि रेन्टमा पाइँदो रहेछ क्या। सो रेन्टमा पाइन्छ भने why not, रेन्टमा जाँदा हामीलाई सस्तो पनि पर्छ नि त। त्यो रेन्टमा जानलाई यहाँ स्कुटर बुझ्न जाँदैछौँ। सो अलिकति पर हो, अब जान्छौँ रेन्टमा स्कुटर हेर्छौँ, अनि त्यसपछि हामी लाग्छौँ घुम्नलाई। ल हामी चाहिँ ठ्याक्कै लेक साइडमै बसेको हो है, लेक साइडमै बसेको हो। यहाँबाट फेवाताल जानलाई 10 मिनट लाग्छ। अब हामी यहाँबाट सिधै गएर त्यहाँनिर भेट्छौँ। स्कुटर कस्तो रहेछ, कन्डिसनमा छ कि छैन, के छ हेरौँ। पहिला जान सकिन्छ भने जान्छौँ, नभए चाहिँ ट्याक्सीमै जानु पर्ला। Let's see. ल साथीहरू, हामी चाहिँ होइन त्यहाँनिर त्यो लेक साइडबाट स्कुटर रेन्टमा लिएर हामी यहाँ पुम्दीकोट आइपुग्यौँ। यस्तो उकालो बाटो थियो, म सक्दिनँ सक्दिनँ भनेर भनिरहेको थिएँ कि, तैपनि मैले यिनीहरूले मैले हाँकेको देखेर दङ्ग परेँ रे। एकचोटि पनि मैले खुट्टा टेकिनँ, एक ठाउँमा मात्रै टेकिरहेँ कि। So feeling proud of me. अब यहाँबाट हामी पुम्दीकोट जान लागेको माथि। 2 मिनट चढ्दैखेरि श्याम भयो। दाइ चाहिँ 500वटा सिँढी चढ्नुपर्छ भन्नुभयो। म आत्तिएँ 500 भनेर। केटीहरू अगाडि अगाडि कोक बोकेर
पुगेर आएर खाने।
गइसक्यो अगाडि अगाडि। गलेस
Oh my god. हेर्न यहाँ स्वेट।
फाइनली हाम्रो destiny, we are reached here.
We are here भनेर म अगाडि जान्छु ल।
एउटी चाहिँ ऊ त्यहाँ पुगिसकी, हामी हेर्नु यहाँ पसिनै पसिना भएका छौँ।
ल ल
बुझ्नु यति गर्मी छैन यार काठमाडौँको जस्तै है।
गर्मी छ, घाम देखा माथि टन्टलापुर घाम
घाम त्यस्तै, घाम त ठिकै हो, फोटो राम्रो आउँछ, भिडियो पनि राम्रो आउँछ, तर निकै घाम छ।
केही घाम छ। यहाँबाट तल झरेर कहाँ कहाँ पुग्नु छ हामीले।
फाइनली हामी पुम्दीकोटको स्टुपा पनि दर्शन गरेर या त हेरेर आइसक्यौँ। त्यहाँ चाहिँ हामीले भिडियो गर्न पाउँदो रहेनछौँ होइन, फोटो खिच्न चाहिँ पाइने रहेछ, नो भिडियोज त्यहाँ चाहिँ। अनि त्यही भएर भिडियो गरिनँ, हल्का लुकी लुकी चाहिँ गरेको छु। अनि त्यसपछि अब चाहिँ हामी महादेव टेम्पल जान्छौँ। Then after हाम्रो जाने ठाउँ, जाने प्लेसहरू आज धेरै छन्, भ्याउँछौँ भ्याउँदैनौँ हामीलाई थाहा छैन। 4 बजिसक्यो यहीँ। सो अब फटाफट फटाफट टुक्कु टुङ्गु टुङ्गु गरेर हामी अब तल पुग्छौँ। सो जाऊँ है त अब। Keep watching guys, keep watching. यहाँ थला पर्नु भएको छ। यहाँ हामी कहाँ जान लागेको?
म त कहीँ पनि थला परेको छैन। हामी थला परे पनि क्यामेरा अगाडि आएपछि कपाल यस्तो गरिहाल्नुहुन्छ प्रज्ञा मिसले।
हामी मन्दिर, महादेवको मन्दिर हेर्न जान लागेको। स्कुटर चाहिँ तलै राख्यौँ है, किनकि यो बाटो अलि उकालो छ भनेर आउन सकिँदैन कि। वाउ! ल हेर्नुहोस् गाइजहरू, यही भिडियोको थ्रुबाट दर्शन गर्नु होला महादेवको दर्शन, महादेवलाई। सो महादेव की जय जय। यता पनि रहेछ नि त यस्तो। ल पसिना पसिना भइयो, अलि उकालो रहेछ कि, अनि फेरि आउनु त सकिएन, तर फेरि जानलाई गाह्रो हुन्छ भनेर त्यही पार्किङमै स्कुटर राखेर आयौँ। फेरि अनि बाटो पनि साँगुरो रहेछ, त्यही भएर। सो अब हामी दर्शन गर्छौँ मन्दिरमा है त। हामीले चाहिँ यता महादेवको मन्दिर पनि दर्शन गरिसक्यौँ, सर घुम्यौँ, एउटा भिडियो लियौँ, सकियो, केही पनि छैन त्यस्तो। वाउ या अभियसली आफ्नो नेपालमा भएको कुराहरू त कहाँ के छ भनेर जान्न मन लाग्छ, बट आएँ यो ठाउँमा आएको छु भन्नलाई चाहिँ पुग्यो होइन। सो अब हामी तल जान्छौँ, तल झर्छौँ। अनि महेन्द्र गुफा, डेभिड फल्स आजै घुम्नुपर्ने छ हामीलाई, किनभने भोलि हाम्रो अरू अरू नै प्लान छन् होइन, त्यही भएर आजै घुम्नुपर्ने ठाउँहरू घुमिसक्छौँ। सो अनि भोलि आनन्दले हाम्रो ठाउँहरूमा जान्छौँ, रमाइलो गर्छौँ, हेर्दै गर्नु होला है। सो केटीहरू त उतै छन्, आउँदैछन्। म भिडियो बनाउने मान्छे अगाडि अगाडि टुक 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 हिँडिरहेको छु।
स्कुटर चाहिँ तलै राखेका छौँ किनकि यो उकालो बाटोमा सकिँदैन भनेर अब हामी ओह्रालो झर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ सबै ओह्रालो, स्कुटर रोक्दै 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 जानुपर्छ, नत्र त ओह्रालोमा गयो भने त सत्यनाश। अब जाऊँ है त। अब डेभिड फल्स जान्छौँ कि चमेरो गुफा जान्छौँ, त्यही गरेर भेट्नुपर्छ। बाई गाइज, हामी चाहिँ डेभिड फल्स आइसकेको छौँ।
हाम्रो कहाँ
अब चाहिँ हामी डेभिड फल्स हेर्छौँ होइन। सो म 4 वर्ष अगाडि आएको थिएँ यहाँ, फेरि पनि आएको छु। कतिको चेन्ज भएछ त, के के कुराहरू मैले डिफ्रेन्ट पाउँछु त यहाँनिर, let's see है त। सो हेरौँ है त डेभिड फल्स सबैजना भएर। डेभिड फल्स पातले छाँगो हो।
हेरेको हुन्छ नि त्यो अघि हामी माथि गयौँ नि, हो त्यस्तो उकालोको बिचमा अनि झर्ना होला।
डेभिड फल्स हेरौँ है त कस्तो रहेछ।
मैले डेभिड फल हेरेको हो 12 वर्ष अगाडि।
ओइ कस्तो राम्रो आएको। ल हामी चाहिँ डेभिड फल्स हेर्न जाँदैछौँ, यताबाट जाने हो। हेर्नु होला यहाँबाट हाम्रो पोखरा राम्रो पोखरा। ल है त हामी आइपुग्यौँ। मलाई कस्तो यो सेतो ड्रेसले कस्तो सुहाएको यार, कस्तो राम्रो देखाएर रहेछ। आफ्नो तारिफ आफै गरिरहेको छु, के गर्नु अरूले गर्दैनन्। केटीहरू यता हिँडिरहेको छन्। सो अब हामी डेभिड फल्स हेरौँ है त गाइसहरू।
यताबाट आएर हेरेँ कि
यहीँ हो खोला, अब हामी तल गएपछि हेर्छौँ। ल हामीले डेभिड फल्स पनि हेऱ्यौँ, हेरिनु भयो होला हजुरहरूले पनि, देखिहाल्नु भयो कस्तो रहेछ भनेर। अनि हामीले चाहिँ महेन्द्र गुफा चमेरो गुफा जाने कुरा गरेका थियौँ, तर हामी त्यहाँ नजाने भयौँ किनभने त्यहाँ अलरेडी पहिल्यै गइसकेको छ नि त। सो कस्तो चिप्लो बाटो हुन्छ, एक त जुत्ता खोल्न गएर जुत्ता गाजाङ गुजुङ। सो त्यहाँभित्र केही पनि छैन नि खासमा, एउटा ढुङ्गा छ, चमेरोहरू गएको देखिन्छ, झर्ना अलिकति आएको देखिन्छ, त्यति नै हो, त्यहाँ केही पनि छैन खासमा। त्यही भएर त्यहाँ नजाने निर्णय गऱ्यौँ, बरु त्यो सट्टा बरु अरू ठाउँ एक्सप्लोर गरौँ, अरू ठाउँमा जाउँ भनेर हामीले चाहिँ अरू ठाउँमा जाने डिसाइड गरेको छौँ। Let's see अब के हुन्छ, हामी गयौँ भने हजुरहरूलाई देखाइहाल्छौँ, हेर्नु होला, किप वाचिङ है त। ल अब चाहिँ हामी चटपटे खाँदैछौँ यहाँ टक्क।
तँ चाहिँ किन नचाहेको तँलाई जाउँ अब? होइन बा, मलाई मन परेको अरूलाई मन पर्दैन।
ठिकै छ, अमिलो आएको मिठो छ, मिठो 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 छ।
मिठो छ, कस्तो राम्रो देखिनु, कस्तो राम्रो देखेको कि हेर्नु।
अनि यहाँबाट ओइ ऊ पनि आजै खेल्नु त्यसो भए त्यो
अँ जाम। के यो राति खेल्नु हुँदैन यस्तो। लु कतिखेर खेल्ने त? प्राय ए पिङ।
नाइ किङ भनेको
ल ल, म त एक्लै बस्दिनँ है, एक्लै बस्नु भने त म खेल्दिनँ। म पनि एक्लै बस्दिनँ, अनि को चाहिँ एक्लै बस्छ त? ऊ पनि त बस्दिनँ नि त। अचम्म छ। ल म एक्लै बस्नु नबस कि एक्लै बसेर नखेलौँ कि त्यसरी नखेल्ने एक्लै बसेर त।
चटपट बनाइदिनु।
बेस्ट फ्रेन्ड अब।
ए हामी म बेस्ट फ्रेन्ड।
बरु तिमीहरू खेल न, म त अस्ति खेलेको हो नि त। दुवैजना एक्लै एक्लै नबस्नु। एक्लै त कसरी बस्नु हौ त्यस्तो रोटीपिङ खेल्दा?
चटपटे खाएर अब हामी यो स्कुटरलाई चाहिँ उसको साउकोमा पुऱ्याउन जाँदैछौँ। अब अहिले पुऱ्याउने हो कि एकछिनमा अलि राति पुऱ्याइदिने भनेर कन्फ्युजन भइरहेछ।
अहिले पुऱ्याइहाल्यो।
र यसै अब हामी पुऱ्याउन जान्छौँ। यो चाहिँ आजको मेरो साथी भयो। साथी यता छ।
सुन, म एउटा कुरा भन्छु,
यसको हेलमेट कस्तो छ भने नि,
पुर्याएर अनि फेरि हिँड्दै फर्किनुपर्छ त होटेल।
त्यही भएर के पहिला सुरु रेडी भएर अनि यो जाउँ कि सिधै।
ल होटेल जाऊँ ल, अनि रेडी भएर निस्किउँ ल। बरु लेक साइडमै रेस्ट गरौँ ल, यस्तो बस्ने ठाउँ छ क्या यस्तो चौरी। तान तान तान।
कस्तो देखियो गाइजहरू।
यो यस्तो खोइ यहाँ
अब जाम सर हाँकेर
अन्सा मेरो तान्दै त तेरो निकालौँ।
पोखरामा आएर पनि मैले राइड गरेँ पुम्डीकोटसम्म, त्यति मात्रै होइन महादेव टेम्पलसम्म। ल पछि भेटौँला, बाई।
A few moments later.
ल साथीहरू, हामी चाहिँ यहाँ फन पार्क आइसकेको छौँ पोखराको। काठमाडौँको फन पार्क नगएको मान्छे पोखराको फन पार्क आइयो।
म पनि जानु गएको त त्यही खेलौँ जसले
यहाँ चाहिँ पिङ खेल्न भनेर आएका केटीहरू, तर पिङ नखेल्ने रे, अब डर लाग्यो।
मलाई चाहिँ लागेको छैन यिनीहरू डरपोकहरू नखेल्ने रे, म एक्लै कसरी खेल्नु अनि?
के हो त, खेल्ने मान्छे जसरी पनि खेल्छ।
एक्लै खेल्नु कुरकुर हिँड्न डरपोक नभएको केही हुँदैन क्या माथि त, माथि गएर च्याम्ला।
खेल्छ कि, तर अस्तिको त्यो इन्सिडेन्ट सुनेपछि चाहिँ मलाई अलिक डर लाग्न थाल्यो।
त्यस्तो कहाँ जहिले जहिले हुन्छ नि, जहिले जहिले हुँदैन नि त, हुनसक्छ नि त कहिले न कहिले त।
सो अब यहाँ चाहिँ कार खेल्ने भन्न थाले, कार।
बरु त्यो सेफ नै कुरा खेलौँ, नाउ खेलौँ न त गएर त्यो यस्तो यस्तो वाला नाउ खेल्ने भए म रेडी।
ल कार ल खेल, ल ल
ल खेलौँ ल जाऊँ। यसमा सँगै बस्न पाइन्छ होइन तिनजना? अँ पाइन्छ। म बिचमा 80 रुपियाँ हाल्छ कि।
ल अब नाउ खेल्ने रे पोखरा आएर नाउै नाउ, जतिखेर पनि नाउ, जहाँ पनि नाउ, त्यहाँ पनि नाउ, यहाँ पनि नाउ।
गरिँदैन। यो
गाइस अब हामी चाहिँ डुङ्गा खेल्दैछौँ, डुङ्गा।
कोलम्बस रे त्यसको नाम।
के छ डुङ्गा, कोलम्बस डुङ्गा एउटै भएर। यो पैसा नदिनु, अर्को 50 रुपियाँ दिनु भन्न,
यो अर्को दिनु न।
त्यतै 50 रुपियाँ लिएर आउँछु। अब हामी डुङ्गा खेल्छौँ। गाउँमा पनि खेलेकै हो, रोटी पनि खेल्न चाहिँ डर लाग्यो। यहाँभित्र हाल्दै अब हामी बसिसक्यौँ। हे डराकी डुङ्गामा हामी बसिसक्यो, हेर्नु होला
Hi guys.
अब कस्तो हुने हो डुङ्गाको।
This is me before the Columbus ride.
video बनाउन त म सक्दिनँ यसरी, Video बनाउन त I can't.
This is me before Columbus ride भन्न। This is us before Columbus ride, guys.
After पनि देखाउँला है यिनीहरूको अनुहार कस्तो हुन्छ।
आफ्नो छिटो फोन।
Let's see. अहिले त मैले भर्खर भिडियो बनाउन थालेको, किनभने त्यो माथि जाँदा त बनाउनै सकेन, यहाँ आँखाबाट आँसु नै आयो पुरै, कराएर स्वरै सुको के छा।
Oh my God. Oh my God.
हत्तेरिका।
रुखसम्म पनि जाँदैन भने होइन, हामीले कहाँ पुग्दो रहेछ?
कहाँ पुग्यो के, पुरै वा पुगेको।
जस्तै मलाई त डरै लागेन।
लागेन, जो चाहिँ यत्तिकै चाहिँ उसलाई डरै लागेन।
प्रज्ञाले त टाउकै ठाडो पारेन हौ यत्रो आँखै।
ल ल अब यति नै हो, रमाइलो भयो है, एकदम रमाइलो भयो, रमाइलो भयो गाइसहरू।
एउटा फोटो पनि खिच्छ।